महाराज जरासन्ध नाम गरिएको राजाको यस प्रभावबाट अहिले सवारी भयो राजा जरासन्ध। के गर्ने? यसै गर भन्ने हुनु। अहिले जरासन्ध राजा आयो र सैनिकले
त्यही पूजा गरेर।
महाराज
त्यो पनि सुधार त्यसको लागि तिमीले केही
भन्ने थियो। त्यसै अवस्थाको बिचमा भगवान परमात्मा कृष्ण र बलराम फुत्त फुत्त निक्लनुभयो दरवाजाबाट। यो सम्म थियो आज कहाँको बसेर पड्काइदिएको थियो काल केवलले। मुचुकुन्द राजा जसले मेरो
गरेको।
को कार्ड लिएर अहिले मथुरापुरीबाट गोकुल सहरपट्टिको प्रस्थान गरिसक्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको।
कृष्ण भगवान कुतर्क गर्दै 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 साँझको प्रहर पुग्यो। अक्रूरजी जानुभयो। अक्रूर पाल्नु भइसकेपछि भगवान कहाँ पाल्नुभयो प्रभु भन्ने विषयका लागि अहिले सरासर परमात्माको सवारी भयो। अत्यन्त सुन्दर पक्षमा ध्यान दशम स्कन्ध। युद्धबाट तर्क वितर्क कुतर्क गरी कामको लागि राम्रो। छोडेर हाकार पर्यो, हुकार पर्यो, चित्कार पर्यो, जनजीवन अस्तव्यस्त भयो। र नजानुस् मेरो प्यारो मोहन भनेर सारा गाई बाछा गोठालाका साथमा गोपिनीहरू रोइरहेका छोडी मथुरा जान हुँदैन।
हुँदैन राधिका लान हुँदैन।
गोकुल छोडे मथुरा। यो पनि जब तिमीलाई मैले प्रमाण गर्नेछु महाराज, हेर सत्यताको साथमा मलाई मार्नका लागि लिन आएको छु, मलाई थाहा थियो। राम नाम तिमी मिश्रे भोले भोले। हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान एकादशी।
खुल्ला गरेर लिएर जानु पर्छ।
हामीलाई पनि वैकुण्ठ लैजाऊ।
रोग हर पाप हर ज्योतिले सारा अभिलाषा।